ओके, यहाँ चाहिँ देख्न सक्नुहुन्छ सशस्त्र प्रहरी बल नेपाल भनेको छ र यहाँ चाहिँ नेपाल सरकार अर्थ मन्त्रालयले चाहिँ यो तलब सम्बन्धी चाहिँ स्वीकृत गर्दछ र अब पास गर्दछ। अथवा तपाईँको चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ एकमा रहेको छ कर्म सङ्ख्या, दर्जा रहेको छ, त्यसपछि सुरुको तलब रहेको छ, ग्रेड सङ्ख्या कति हुन्छ, ग्रेड दर कति हुन्छ, कायम जम्मा तलब कति हुन्छ त्यो भन्ने छु। एक नम्बरमा रहेको छ यहाँ देख्न सक्नुहुन्छ सशस्त्र प्रहरी महानिरीक्षक हो। सुरुको तलबको स्केलको कुरा गर्दाखेरि 72,000 चाहिँ 82 रुपियाँ चाहिँ हुने गर्दछ। ग्रेड सङ्ख्या 2 हुन्छ, एउटा ग्रेडको चाहिँ 2403 रुपियाँ चाहिँ हुने गर्दछ। टोटल सशस्त्र प्रहरी महानिरीक्षकको चाहिँ 76,888 चाहिँ ग्रेड सहित हुने गर्दछ भने त्यसपछि यहाँ चाहिँ 2मा देख्न सक्नुहुन्छ सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक भनेको छ। सुरुको तलबको स्केलको कुरा गर्दाखेरि 72,082 रुपियाँ चाहिँ हुने गर्दछ। ग्रेड सङ्ख्या 2 नै हुन्छ र ग्रेड दरको कुरा गर्दाखेरि 2403 नै हुने गर्दछ। सशस्त्र प्रहरी महानिरीक्षक र सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकको चाहिँ सेम हुने गर्दछ। त्यसपछि टोटल चाहिँ यहाँ चाहिँ ग्रेड फुल ग्रेड सहित चाहिँ 76,888 नै हुने गर्दछ भने 3 नम्बरमा रहेको छ देख्न सक्नुहुन्छ सशस्त्र प्रहरी नायब महानिरीक्षकको सुरुको तलबको स्केलको कुरा गर्दाखेरि 60,950 हुन्छ। ग्रेड सङ्ख्या 3 हुन्छ भने एउटा ग्रेडको चाहिँ 2032 रुपियाँ चाहिँ हुने गर्दछ भने टोटल फुल ग्रेड सहित चाहिँ 67,046 रुपियाँ चाहिँ हुने गर्दछ। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ 4 नम्बरमा रहेको छ सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकको भनेको छ। सुरुको तलबको स्केलको कुरा गर्दाखेरि 56,787 हुने गर्दछ। ग्रेड सङ्ख्या 4 हुन्छ, एउटा ग्रेडको चाहिँ 1893 हुन्छ भने टोटल ग्रेड सहित लगायो भने चाहिँ 64,359 रुपियाँ चाहिँ हुने गर्दछ। सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकको भने 5मा रहेको छ। सशस्त्र प्रहरी उपरीक्षकको सुरुको तलबको स्केलको कुरा गर्दाखेरि 52,279 रुपियाँ चाहिँ हुने गर्छ। ग्रेड सङ्ख्या चाहिँ 5 हुन्छ, एउटा ग्रेडको चाहिँ 1743 हुन्छ भने फुल ग्रेड सहित तपाईँको चाहिँ 60,994 हुन्छ। यो चाहिँ सशस्त्र प्रहरी उपरीक्षकको भने। त्यसै गरी 6 नम्बरमा सशस्त्र प्रहरी नायब उपरीक्षकको अब सुरुको तलबको स्केलको कुरा गर्दाखेरि 48,737 हुन्छ। ग्रेड सङ्ख्या चाहिँ 5 हुन्छ भने एउटा ग्रेडको चाहिँ 1625 हुन्छ भने तपाईँको चाहिँ फुल ग्रेड सहित 56,862 रुपियाँ चाहिँ हुने गर्दछ सशस्त्र प्रहरी नायब उपरीक्षकको भने। त्यसै गरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ 7 नम्बरमा रहेको छ सशस्त्र प्रहरी निरीक्षक यानि कि इन्सपेक्टर। इन्सपेक्टरको कुरा गर्दाखेरि यहाँ चाहिँ देख्न सक्नुहुन्छ सुरुको तलबको स्केलको कुरा गर्दाखेरि 43,689 रुपियाँ चाहिँ हुने गर्छ। ग्रेड सङ्ख्या चाहिँ 8 हुने गर्दछ। एउटा ग्रेडको चाहिँ 1456 रुपियाँ चाहिँ हुने गर्दछ। फुल ग्रेड सहित तपाईँको चाहिँ 55,337 हुने गर्दछ सशस्त्र प्रहरी निरीक्षकको भने। 8मा रहेको छ सशस्त्र प्रहरी वरिष्ठ नायब निरीक्षकको सुरुको तलबको स्केलको कुरा गर्दाखेरि 40,998 रुपियाँ चाहिँ हुने गर्छ। ग्रेड सङ्ख्या 2 र एउटा ग्रेडको तपाईँको चाहिँ 1367 रुपियाँ चाहिँ हुने गर्दछ भने तपाईँको चाहिँ फुल ग्रेड सहित 43,732 हुने गर्दछ। त्यसै गरी 9 नम्बरमा देख्न सक्नुहुन्छ सशस्त्र प्रहरी नायब निरीक्षकको सुरुको तलबको स्केलको कुरा गर्दाखेरि 34,730 हुने गर्दछ। ग्रेड सङ्ख्या 6, एउटा ग्रेडको चाहिँ 1158 रुपियाँ हुन्छ भने फुल ग्रेड सहित तपाईँको चाहिँ 41,678 हुने गर्दछ सशस्त्र प्रहरी नायब निरीक्षकको कुरा गर्दाखेरि। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ 10 नम्बरमा रहेको छ सशस्त्र प्रहरी सहायक निरीक्षक भनेको छ। अब चाहिँ तपाईँको चाहिँ असहीको कुरा गर्दाखेरि सशस्त्र प्रहरी सुरुको तलबको स्केलको कुरा गर्दाखेरि 32,856 हुन्छ भने ग्रेड सङ्ख्या 7, एउटा ग्रेडको चाहिँ 1095 हुन्छ भने टोटल तपाईँको चाहिँ फुल ग्रेड सहित 40,521 रुपियाँ चाहिँ हुने गर्दछ सशस्त्र प्रहरी सहायक निरीक्षकको भने। 11 नम्बरमा रहेको छ सशस्त्र प्रहरी वरिष्ठ हवलदारको सुरुको तलबको स्केलको कुरा गर्दाखेरि 28,520 हुन्छ। ग्रेड सङ्ख्या चाहिँ 6 हुन्छ भने एउटा ग्रेडको चाहिँ 951 रुपियाँ हुन्छ। टोटल ग्रेड सहितको कुरा गर्दाखेरि 34,226 रुपियाँ चाहिँ हुने गर्दछ सशस्त्र प्रहरी वरिष्ठ हवलदारको। त्यसपछि 12 नम्बरमा रहेको छ सशस्त्र प्रहरी हवलदारको सुरुको तलबको स्केलको कुरा गर्दाखेरि 27,612, ग्रेड सङ्ख्या 7 हुन्छ भने एउटा ग्रेडको 920 र तपाईँको चाहिँ फुल ग्रेड चाहिँ 34,052 रुपियाँ चाहिँ हुने गर्दछ सशस्त्र प्रहरी हवलदारको भने। 13 नम्बरमा रहेको छ सशस्त्र प्रहरी सहायक हवलदारको सुरुको तलबको स्केलको कुरा गर्दाखेरि 26,554 हुन्छ भने तपाईँको चाहिँ ग्रेड सङ्ख्याको कुरा गर्दाखेरि 8 हुन्छ। एउटा ग्रेडको तपाईँको चाहिँ 885 रुपियाँ चाहिँ हुन्छ भने फुल ग्रेड सहित तपाईँको चाहिँ 33,643 हुन्छ र सशस्त्र प्रहरी सहायक हवलदारको भने। त्यसै गरी 14 नम्बरमा रहेको छ सशस्त्र प्रहरी जवानको चाहिँ सुरुको तलबको स्केलको कुरा गर्दाखेरि 26,082 रुपियाँ चाहिँ हुने गर्छ। ग्रेड सङ्ख्या 8 हुन्छ भने एउटा ग्रेडको चाहिँ 869 हुन्छ र टोटल तपाईँको फुल ग्रेड सहित लगायो भने 33,034 रुपियाँ चाहिँ हुने गर्दछ भने। त्यसै गरी 15 नम्बरमा रहेको छ रिक्रुट श्रेणी बिन भनेको छ। अब रिक्रुटको सुरुको तलबको स्केलको कुरा गर्दाखेरि 24,702 हुन्छ भने ग्रेड सङ्ख्या हुन्न, ग्रेड दर पनि हुन्न र टोटल तलब पनि 24,702 नै हुन्छ। त्यसै गरी 16मा रहेको छ फलर्सको 100 समेत भनेको छ। सुरुको तलबको स्केलको कुरा गर्दाखेरि 24,702 हुन्छ। ग्रेड सङ्ख्या चाहिँ टोटल कुरा गर्दाखेरि 10 हुन्छ भने ग्रेड दर चाहिँ 823 हुन्छ र तपाईँको चाहिँ फुल तलबको कुरा गर्दाखेरि 32,932 रुपियाँ चाहिँ आउँछ। फलर्स 100 समेतको चाहिँ तलबको कुरा गर्दाखेरि यो नै रहेको थियो। सशस्त्र प्रहरीको तलब बढेको छ या छैन भनेर तपाईँले चाहिँ पक्कै पनि बुझिसक्नु भएको होला। 2081-82 को चाहिँ अहिले चाहिँ नेपाल सरकारका कुनै पनि कर्मचारीको चाहिँ तलब वृद्धि भएको छैन। यो धेरै साथीले कमेन्ट गर्नुभयो, त्यसैले चाहिँ यो भिडियो बनाएको। सो आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक तथा सेयर गरी कृपया सब्सक्राइब गरिदिनु होला र साथमा आउने बेल आइकनलाई अलमा प्रेस गरी जोडिनु होला। धन्यवाद, नमस्कार।